सिँढी है एकदम। ल हामी त यही, ल हेर्नु ल। घलेगाउँ घाम पनि लाग्छ, मौसम क्लियर छ अहिले। ल अब हामी घलेगाउँबाट हिँड्न लाग्यो। हेलो सबलाई गुड मर्निङ एभ्रिबडी, सबलाई गुड मर्निङ, ह्याप्पी न्यु इयर भनौँ न। अब यो महिनाभरि नै हुन्छ। म चाहिँ आज फेरि घलेगाउँ जान लाग्यो। अस्ति पनि गयो घलेगाउँ होइन, भुजुङ गाउँ पनि जाने भनेको होइन। बाटोघाटो कस्तो छ है, म फेरि हेरौँ। अब रातभरि पानी परेछ आज, अब साउले जान्छ भने चाहिँ के गर्ने, ढुङ्गा सुङ्गा हालेर लानै पर्छ भन्ने लागिरहेको छ। अब लम्बु पनि आउँदैछ भन्छ कि। ल अहिले म यहाँ बिरोडामा छु वेटिङमा, दिदीहरू आउँदैछ, त्यही भएर अब केही छिनपछि यहाँ त हिँड्दैछु। घलेगाउँ है फेरि। ल दिदीहरू पनि आयो भर्खरै। गुड मर्निङ दिदी। ल यता मान्छे उठाउन हिँड्दैछु म, ठ्याक्क आँखा हस्पिटलतिर दिदीहरूलाई उठाएँ दुईजनालाई। हामी अहिले फेरि पनि भन्दैछु, हामी फेरि घलेगाउँ जाँदैछु। अस्ति पनि गएको, अहिले पनि तिनचोटि। म अहिले आँखा हस्पिटल दाइहरू छ भने त्यो उनीहरू चाहिँ। गाइस सबलाई गुड मर्निङ। हामी चाहिँ अब अमरसिंहबाट हिँड्न लाग्यो। हामी घलेगाउँको यात्रा हो। हाम्रो यात्रा चाहिँ अब यहाँ हुन्छ मालङकोट है, सबभन्दा फर्स्ट पोइन्ट मालङकोट हो। त्यसपछि हामी बेसीचर बस पार्कमा हामी खाना खाइन्छ। त्यसपछि बिस्तारै बिस्तारै हामी खाना खाइसकेपछि हामी उकालो लागिन्छ। स्क्रुड्राइभर कता हरा हरायो? त्यो नट हाल, त्यहाँ माथि छ नट। ल अब हामी यहाँ हिँड्यो पोखराबाट ट्याक्क। कति 6:05, 6:05को यात्रामा। पानी हिजो खतरा परेछ कि पानी उता नपर्ने हुन्थ्यो कि कस्तो। हामी यहाँ घलेगाउँको लागि हिँडेको। अब बाटो नि त्यता उता भुजुङ गाउँतिरको बाटो नि खोइ भिडियो भन्दै थियो होइन, अलिअलि त्यताको भिडियो नि बनाउनु पर्ला नि बाटोतिरको। अब नेक्स्ट भिडियो चाहिँ अब मालङकोटतिर हुन्छ होला गाइस। अहिले फाइनली हामी यो दमौलीभन्दा माथि मानङकोट भन्ने ठाउँमा आइपुग्यो। अहिले हामी यहाँ एकछिन घुमेर आयौँ। म पनि फर्स्ट टाइम आएको, कस्तो छ है यो ठाउँ यसो हेर्न पऱ्यो डिलतिर गएर। यहाँ टावर पनि रहेछ है, टावर हो। अहिले त माथि नि, ए अघि टावर देखेको त यही हो। अब हाम्रो मान्छेहरू झर्दैछ है, हाम्रो पाहुनाहरू। ल ल आउनु आउनु, मानङकोट हेर्न आउनु। ल ल आउनु आउनु, छिटो आउनु। ल ल ल आउनु, एकैचोटि ग्रुप भएर आउनु, फेरि म आएन नभन्नु होला भिडियोमा है।
मानङकोट आइपुग्यो ल।
म पनि फर्स्टचोटि आएको हो।
7:30 भएछ।
ए आमा, तपाईँ जानुहुन्छ र? जानुहुन्छ?
अरे कता हिँडेको फेरि उता?
ल अहिले हामी ठ्याक्क टावरतिर आउन लाग्यो होइन। अब यहाँबाट चाहिँ होइन दमौली बजार देखिँदै हुन्छ। अहिले यस्तो हुस्सु लाग्छ है, तेरो केही देखेको छैन। म चाहिँ अहिले हिँड्दैछु मानङकोट, म पनि फर्स्टचोटि आएको। यो ठाउँको म भिडियो बनाउँछु। अब यहाँबाट यो मानङकोट भन्ने ठाउँबाट चाहिँ एकजना हाम्रो भाइले लिएर गएको छ खिलुङमा। के अरे नाम पनि आएन त्यो, नाम बुहारी हो के भने, बुहारी नै हो। यहाँबाट मानङकोटबाट बिहा भएर गएको छ कि हाम्रो खिलुङमा। अहिले हामी चाहिँ यो भ्यू टावर हो, टावर यहीँ छ, टावर पनि, यो गाउँ होटेलहरू पनि छ। अब यहाँबाट तलतिर त्यहाँबाट यो चाहिँ हेर्ने सिन छ है। अब बुहारीको नि यहीँ हो मानङकोट भन्ने। अब इष्टमित्र कहाँ छ देखेको छैन, खै चिनेको छैन, नत्र यसो इन्ट्रोडक्सन गर्न जानुहुन्थ्यो कि अरे होइन, बोलचाल गर्नलाई। अहिले हामी यस्तो हुस्सु लाएर कि हिजो पानी धेरै परेर हो कि हो, त्यही भएर अहिले मौसम चाहिँ क्लियर भएको छैन त, दामी देखिन्थ्यो बाटो। म माथि ठ्याक्क टावरको आरामा होटल पनि बन्दैछ यहाँ। हाम्रो बज्यै अब हिँड्न सकेन, त्यही भएर फर्किन लाग्यो।
यहीँ बसिरहेको।
मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ मैले होइन, यस्तै खालको सिनहरू। वो क्रिस्टीको बयले भन्ने ठाउँबाट मैले यस्तै देखिन्छ, तर त्यहाँबाट पनि दामी देखिन्छ कि भ्यूहरू कस्तो नि। ठ्याक्कै डाँडामाथि मैले भिडियो बनाएको यस्तै हुस्सु पऱ्यो, यस्तो बबाल देखेको थियो। यहाँ चाहिँ अहिले मौसम क्लियर नभएर राम्रो देखेको छैन।
आइसेन बाबु पनि।
म नि फर्स्टचोटि आएको मानङकोट होइन। बज्यै अब फर्क्यौँ हामी, त्यहाँ फर्केर जाने अब।
हामी त फेरि
केही छैन, अब हामी अब गाउँघर छोडेर आएको मान्छे अहिले डाँडा काँडा घुम्न हिँड्छ मान्छेहरू, के गर्ने, आफ्नै बरु गाउँठाउँ बनाउने, बरु मिलिजुली भएर सबै मिलेर सकेसम्म आफ्नो गाउँतिर तान्ने पाहुनाहरूलाई होइन, हामी आफै गाउँतिर हिँड्न परेछ कि घुम्न। राजु गुरुङ भन्छ क्या, अर्को राजु गुरुङलाई सब्सक्राइब गर्दा चाहिँ कुनै बढ्दै बढ्दैन मेरो। ल अहिले हामी फाइनली ठ्याक्क मानाङकोटको एकदम टावर है, यो चाहिँ हेर्नको लागि मात्रै बनाएको यो घर है। अहिले हामी ठ्याक्क ग्रुप फोटो खिच्दैछु र भिडियो पनि प्लस। हामी अब साह्रै भाग्यमानी त होइन, भाग्यमानी हुने भए मौसम खुल्थ्यो होला है, त्यही भएर। यो चाहिँ हामी हेर्नलाई बनाएको है यो। अब भोलि पर्सि यो होटल पनि कम्प्लिट भयो भने टिकट लाग्ने हो कि भन्ने आश लाग्छ मलाई यहाँ आएर हेर्नलाई। यो चाहिँ अहिले भाइरल बाटो है एकदम। यो टावर, यो चाहिँ मानाङकोटको दमौलीदेखि माथि 7-8 किलोमिटर पर्छ। बिस्तारै बिस्तारै आउनु होला, बाटो राम्रो छ, क्लियर छ, तपाईँहरू चाहिँ ढुक्क भएर आउनु होला है। अहिले एकदम टपमा छु है हामी, हेर्नु यो त हाइवे बाटो हो, थोरै देखेछ मधुरो मधुरो। मान्छे हिँड्ने भाइरल बाटो एकदम टिकटक सिकटकहरूमा भिडियोहरूमा सब भाइरल हुने यो ठाउँ हो मानाङकोट भन्ने ठाउँमा। अहिले म पनि फर्स्टचोटि आएको, अहिले हुस्सु लाएर त्यति साह्रो के हुस्सु मान्छे हेर्ने त हुस्सु नै हो, बजार होइन हेर्ने, बाटोघाटो होइन, यही हेर्नलाई मान्छे आउने है। भाइरल सिँढी है एकदम। ल अब म चाहिँ फर्किन लाग्यो, गाडी थोरै अगाडि छ। अहिले ठ्याक्क मानाङकोट हिँड्दैछु एकदम भाइरल बाटोमा, रमाइलो छ। जस मान्छेहरू चाहिँ आउँदो रहेछ, वान नाइट बस्ने गरेर आउँदो रहेछ कि कुनै होटल सोटल त रहेछ त, कोही बन्दैछ, सोध्नु पर्ला नि बिस्तारै। यो फेरि यति धेरै ग्रुप राख्छ राख्दैन। ठ्याक्क टावर पनि छ यहाँ, भ्यू टावर, झन्डा, नेपालको झन्डा। यो चाहिँ सबै यस्तै छ हेर्नु है, यो सब हुस्सु हो कि त गाउँ बस्नेहरूले त जहाँ पनि देखिन्छ होइन यस्तो ठाउँहरूमा। जस्ट हाइटबाट हेर्दाखेरि त हुस्सु चाहिँ तलै हुन्छ। अब हामी तलबाट आउँदो रहेछ, अब बाटो हुस्सुले के भएको कस्तो भएको त, तर हामी हाइटमा पुगेपछि त छङ्ग हुन्छ क्या, क्लियर हुन्छ कि यहाँ, त्यही भएर अलिक क्लियर देखेछ, मान्छे निकै प्याक हुन्छ सिजनमा। गाइज नेक्स्ट भिडियो चाहिँ बाटोतिर खाजा खाना हुन्छ होला होइन। ल हामी त यही बाटो गयो, यही बाटो ठिक थियो त्यो सिँढीभन्दा यही बाटो ठिक छ कि, त्यही भएर यताबाट आएको। बज्यैहरू पनि मेरो पछि पछि आएर चाहिँ म त उताबाट गयो कि भनेर म त गाडी लिन पो यता आएको। अनि
फुपूहरू खोइ
उताको बाटो झरेछ कि तल।
हामी त फेरि यतै आएको।
ल ल ल यो ठाउँ चाहिँ निकै मस्तको रहेछ है। त्यहाँ अगाडिबाट हेर्दा त के जस्तो नलाग्यो है, यहाँ भित्र छिरेको त यस्तो बवाल ठाउँ के हेर्नु न। ए यहाँ पिङ सिङ अनि पुरा बस्ने ठाउँ। यहाँ लगभग लगभग 50-60 जनासम्म राख्छ अरे भन्ने छ होइन, मैले सोधिसकेको छु। अनि मैले चाहिँ त्यहाँको फोन नम्बर पनि मैले खिचिक्क गरेर राखेको छु। अनि मानवकोट आउँदाखेरि होमस्टे बस्दाखेरि वान नाइट बस्नु पऱ्यो भने मलाई सम्पर्क गर्नु होला, म लिएर आउँदैछु तपाईँहरूलाई। मेरो गाडी प्लस होमस्टे तपाईँहरूलाई कतिको प्याकेज हो सबै म सोधेर व्यवस्थित गरेर तपाईँहरूलाई राखिदिउँला। हेलो, दामी छ यहाँबाट हेर्नु होला, यस्तो हरियो छ यहाँ थिम बसेर खाना कति आनन्द आउँछ होला हेर्नु होला। अब आफ्नो गाउँ त सकिएन बनाउन, त्यही पनि अरूको गाउँ राम्रो ठाउँ चाहिँ जहाँ बनाएको ठाउँ हेर्नु पऱ्यो। भोलि पर्सि हामीले पनि यस्तै गर्नु पऱ्यो भन्ने सोच हुन्छ कि हाम्रो नि होइन, अलिअलि गाउँ बनाउने।
त्यसैले तपाईँहरूले पनि आफ्नो गाउँहरू बनाउनु होला, सकेसम्म आफ्नो गाउँतिर तान्नु होला मान्छेहरू, पाहुनाहरूलाई। ल हेर्नु होला कस्तो मस्त छ, मस्त ठाउँ है। म पनि फर्स्टचोटि आएको। ल हेर्नु ल, हामी कहाँ छ भन्ने होइन, हेर्नु है यो बोर्डै हेरेर थाहा हुन्छ होला नि देखेको। ल अहिले हामी मालङकोटबाट फर्किँदै हो, सबै घुमियो। बाटो त ठिकै छ, अलिक साँघुरो रहेछ, त्यही हो। कोही कोही ठाउँमा चाहिँ गाडी क्रस हुन्न, डबल क्रस। अब हामी तल झरेर खाजा खाने हो हाम्रो मान्छेहरू। यही हो मालङकोट। फाइनली हामी अहिले 12:30 बजे हाम्रो खाना खाँदैछ है। अझ बेसी सहर बस पार्कमा
बेसी साल।
छु। अस्ति नै ग्रुप खिचेको मैले 35 जनालाई यहीँ खुलाएको है। यसरी नै वेटिङ गरेर के हो नि, मिठो खानालाई चाहिँ वेटिङ गर्नै पर्छ है क्या नि। ल यो किचन रुम, हरेक प्रकारको मासुहरू पाइन्छ है यहाँ। तपाईँहरू आउनु होला, मेरो युट्युब च्यानल हेर्नु तपाईँले यहाँको ठग यस्तो हरि प्याक हुन्छ कि होटल। ल फाइनली अहिले हामी ठ्याक्कै घलेगाउँ आइपुग्यौँ। यो चाहिँ घलेगाउँको गेट हो, म हिँड्दैछु। ल मान्छे यहाँ गेम भइरहेछ, निकै भिड छ यहाँ।
भोलि बिहान आउँछ भयो हामी यता।
ल घलेगाउँ तिनीहरू पनि गइसकेको छ, बेनासको गाडी।
अघिको गाडी पनि गइसक्यो।
सट्टै भोलि पानी पर्छ भनेर।
3 बजे छ ल घलेगाउँ।
छ चिया स्या हामी।
भयो खायो।
ल सब झलल्लै यहीँ छ, सबै गाडीभित्रै छ।
अनि कप पुग्दैन चिया त थियो।
बाहिर पानी परेर हामी हिँडेको छैन। दाइहरूले चाहिँ चिया चाहिँ वहीँ घरबाट ल्याएर छ, ठिकै छ, आफ्नो व्यवस्था राम्रो हो।
ल जय अरे है, ढ्याक्रेले पनि जय।
यस्तो पानी परेछ कि अस्ति आउँदा अस्तिको मौसम र अहिलेको मौसम धेरै फरक छ। यहाँ चाहिँ अस्ति आउँदा नि फुटबल भइरहेको थियो, अहिले चाहिँ फाइनल रहेछ है।
बनाउँदै ठुलो चाहिँ हुनु पऱ्यो।
अब ए त्यो मान्छे कसरी लोटेको यार, ए चिप्लेर। ल अब हामी एकछिनपछि हामीहरू पानी सानी बिदा भयो भने हामी हिँड्ने यहाँबाट। बाबु ठिक छ? आऊ खतरा पानी परेछ, हामी उता गएर भए फसिँदो रहेछौँ है।
मैले फर्स्ट
ल मौसम यस्तो छ, आज चाहिँ हामी यहीँ हो बस्ने होइन, ग्रुप सबै एकै ठाउँमा हो। कस्तो छ नि मौसम हेर्नु त यस्तो छ है। अस्तिको घलेगाउँको मौसम र आजको मौसम कति फरक। ल यहीँको यहीँ छैन, यहीँ अब फुटबल ग्राउन्ड छ होइन, यस्तो छ कि। ल भर्खरै पानी बिदो भयो, फेरि भर्खरै पानी पऱ्यो कि फेरि। यहाँ चाहिँ ग्रुप चाहिँ अब 25-30 जनाको ग्रुप नै राख्दो रहेछ। हामी चाहिँ अहिले सबै एकै ठाउँमा बार्बी बनाउने ठाउँ पनि रहेछ, अनि ढुङ्गा पनि रहेछ होइन। हेर्नु यहीँको यहीँ अब केही पनि देखिँदैन कि, यस्तो हेर्नु मौसम। ल अब अस्तिको मौसम र अहिलेको मौसम यस्तो फरक छ। यो सब आलुहरू छ यहाँ, फुटबल ग्राउन्ड अस्ति आउँदा पनि फुटबल खेलिरहेको थियो, अहिलेसम्म नभ्याएर रहेछ, कति टिम रहेछ पनि। सो अब यहाँ कस्तो छ अब खानपिनहरू होइन, अब खानपिन खाइसकेपछि भिडियो सिडियो गरौँला नि, नेक्स्ट भिडियो आउँछ फेरि पनि। यस्तै हो, म त आइरहेको छु घलेगाउँ, तर ग्रुपहरूलाई चाहिँ लिएर आउनुपर्छ है। हामी चाहिँ अहिले यहाँ छ। यस्तो हेर्नु त मौसम, आकाश कराइरहेको छ गडाङ गुडुङ। यो हामी सुत्ने रुम है, यस्तो छ हेर्नु त। ल सबलाई गुड मर्निङ। अहिले हामी घलेगाउँ बिहानको 6 बजेको छ। अहिले यस्तो दामी हिमाल फुलेछ। हिजो पानी ठुलो परेको थियो, त्यही भएर अहिले मौसम एकदम क्लियर छ। यो चाहिँ घलेगाउँ हिजो बेलुकाको भिडियो र अहिलेको भिडियो फरक छ है। अहिले घलेगाउँमा हिमाल पनि राम्रो देखेको छ, अलि उताबाट यस्तो दामी देखिन्छ। अब म चाहिँ भर्खरै उठेछु। हामी चाहिँ अब गाडी साडी यसो तताउनु जानु पर्ला जस्तो छ, गाडी साडी स्टार्ट गर्नु पऱ्यो, के कस्तो छ एक दुई चक्कर लाएर आउनु पऱ्यो।
बिहान पनि हिँड्नु पऱ्यो। अब हामी चाहिँ, म चाहिँ निस्केँ यहाँबाट, थोरै चोकतिर जानु पऱ्यो। ल हेर्नु हिमाल यस्तो दामी देखेछ, अलि उता डाँडाबाट झन् दामी देखिन्छ। गाह्रो भयो हामीलाई सुत्ने, यही हो ठाउँ सुत्ने हामी। अलिकति माथि घर यही हो हामी बसेको, उनीहरू चाहिँ हेर्नु। ल अब हामी यहाँबाट घुम्न हिँडेको घलेगाउँ। घाम पनि लाग्छ, मौसम क्लियर छ अहिले। अब हिमालहरू देखिन्छ देखेको छैन, अघि त देखेको थिएँ बिहान। ल सबलाई गुड मर्निङ। अहिले एकदम क्लियर छ है। ठ्याक्कै अहिले हामी घलेगाउँको डाँडामा, यहाँ चाहिँ टावर, भ्यू टावर हो यो। यो चाहिँ गाउँ पऱ्यो है। बेलुकाको मौसम कस्तो थियो भने देख्नुभयो होला नि, मैले असिना पानी परेको पुरा भिडियोहरू गरिराखेको थिएँ। अहिले चाहिँ म डाँडामा छ, यता चाहिँ गाउँ पऱ्यो घलेगाउँ। हामी चाहिँ हिजो भुजुङ गाउँ गएको हो, जाँदा अनि पानी बेसरी परेर अनि बिचबाट हामी फर्केर अहिले फेरि घलेगाउँ आएर बसेको छ हामी। कोही ग्रुप उता गइरहेको छ। एकदम क्लियर छ, तपाईँहरू घलेगाउँसम्म चाहिँ आउन सक्नुहुन्छ। अस्ति पनि मैले यहीँको भिडियो बनाएको थिएँ होइन, राम्रो छ। र पनि अब यहाँबाट घुमघाम गरेर अब नास्ता खाएर हिँड्ने हो कि खाना खाएर हिँड्ने, त्यो प्रोग्राम कस्तो छ के गरेर थाहा छैन है। एकदम क्लियर छ, घाम पनि लाग्छ, न्यानो भइरहेछ, कोठाभित्र त जाडै थियो। सो है अब त्यो हिजो खेलेको फुटबल यहीँ हो, फुटबल ग्राउन्ड हो। बल हेरेको त्यो हुस्सुले बलै नदेखेको कि खेलाडीहरू ठिस भइरहेको। मलाई हाँसो लाएर एकछिन त। सो गाइस अब नेक्स्ट भिडियो ग्रुप त उता गएको।
ए रुचेन, रुचेन बाबा।
ल हाम्रो लम्बु भाइको ग्रुप, हाम्रो पहिचान भनेको नै लुङ्गी है, लुङ्गी, टी सर्ट, स्वेटर अनि माथिको के भन्छ अरे त्यो है ग्रुपहरू
कसको मोबाइलबाट?
कति राम्रो देखेको छ है सबलाई। ल हेर्नु, पहिचान भनेको नै लुङ्गी हो क्या, लुङ्गी, टी सर्ट, स्वेटर। अहिले हामी घलेगाउँ हो।
जाऊ त तिमी।
ल welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई मेरो युट्युब च्यानल हेर्न पनि सक्नुहुन्छ। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131। तपाईँहरूको पनि आउँछ है बिस्तारै बिस्तारै भिडियोहरू। ल अहिले हाम्रो घलेगाउँको यात्रा हो। अहिले भ्यू चाहिँ यस्तो राम्रो देखेको छ, हिमाल पनि दामी देखेको छ यहाँ होइन। कस्तो भने हिजो पानी असिना आएर आज मौसम एकदम क्लियर छ है। हजुरहरू चाहिँ घुम्न आउन सक्नुहुन्छ। म चाहिँ यसपालि 3-4 चोटि आइसकेँ यो ठाउँमा है। त्यही पनि अब म आए पनि म चाहिँ जसरी आउनुपर्छ होइन, ग्रुपहरू लिएर आउनुपर्छ होइन, आमा टोली लगायत बाउ टोली अनि टोलको टोल स्वयंसेवकहरू यस्तोहरू बोकेर हिँडिराख्नुपर्छ है। सो यात्रा गुड छ। अनि बाटो यता ठिक छ है। अब यहाँबाट यात्रा कता?
भुजुङ गाउँ।
बुजुर्ग। ल ल शुभ यात्रा, राम्रोसँग जानु होला बिस्तारै बिस्तारै। ल ग्रुप फोटो भइसकेपछि अब टिकटक सिङ्गल सिङ्गल फोटोहरू, फोटो खिच्दै टाइम लाग्छ कि। ल है अहिले हामीले ठाउँ एक्सचेन्ज गरेछ कि, किनकि हाम्रो हिमाल आएन भनेर उहाँहरूको चित्त नबुझेर हामी अहिले हिमाल आउने तरिकाले बसिरहेछ। यस्तो दामी देखेछ होइन। हाम्रो पहिचान गुरुङको संस्कृत पहिचान भनेको नै हाम्रो लुङ्गी, टी सर्ट, स्वेटर है। यस्तो दामी देखिन्छ कि हजुर। रामबजार आमा। ल है हाम्रो अब फोटोसोटो खिच्ने कार्यक्रम, ग्रुप फोटोहरू भ्यायो। अब सिङ्गल सिङ्गल फोटो लगायत टिकटक भिडियोहरू होइन, उहाँहरूले चाहिँ अब
के ल हेरे बाबु।
ल हामी त यता पेट ngलाङ्गेली भयो धेरै हिँडेर यहाँ चुवा ना।
ल अहिले घरे गाउँ ब्रेकफास्ट, हामी ब्रेकफास्ट खाँदैछु।
डाइरेक्ट उता
अलिक खाऊ है, भरे अब खाना खाने कतिखेर कतिखेर।
डाइरेक्ट अहिले वहीँ जुन हामी खाएको थियो नि गाडीमा त्यहीँ।
अहिले टन्न खाने। ल के फेरि एकदम नाटीकुटीको।
ल अब खाजा खाँदै हो। अब खाजा खाइसकेपछि गाडी साडी स्टार्ट गर्न जानु पऱ्यो। भुजुङ गाउँ जाने भनेछ, के गर्ने गाह्रो छ। ल अब हामी घले गाउँबाट हिँड्न लागेको, ग्रुपहरू आउँदैछ। यहाँ खाता टिका लाएर होइन बिदाई दिइरहेछ है। हामी चाहिँ पहिले आइपुग्यो, हामी चाहिँ टिका नलाउनु पऱ्यो त्यही भएर।
खाता मागेर ल्याए जस्तो।
किसेहरू गर्छु।
ए बाजे मुस्कान दिएर आइरहेछ ल हेर्नु।
बाजे सेन्ट्रो चलाउँछ के अरे बुढोले, स्कोर्पियन छ बुढो, म स्कोर्पियो चाहिँ ड्राइभर।
यो हो यो फोटो आखि
ल अब हामी यहाँबाट फर्केको भन्नाले अब हामी यहाँबाट भुजुङ हिँड्न लाग्यो है।
ढिलो लाई फेरि त
अब हेरौँ बिस्तारै बिस्तारै जाने त हो नि।
लौ
अब भुजुङ गएर घुमेर अब यहाँ त बेसी जाने हो, खाना खाने भनेको छ।
म निस्किन्छु नि, पख्नुहोस् म आउँछु।
ओए के हो,
अलि यता सरम न।
खाता त यहीँ ल्याइदिएछ त।
ल यहाँ पनि गाह्रो हुन्छ, म सर्ने
ए मैले
ल अब हामी
ए राजुलाई म
ओहो ल हामीलाई बिदाई गर्नु लागेको छ है, टिका सिका लाएर। दिदी यहीँ बस्ने रहेछ, त्यही भएर हामीलाई चाहिँ यहाँ बिदाई गर्नु लागेको छ।
मेरो छोरा राजु त चिरञ्जीवी आयु होस् परमेश्वर, निरोगी होस्, सबै कुरो अब पुग्या छ के अरे, निरोगी भन्नु पर्यो, सबभन्दा ठुलो कुरो निरोगी हुनु पर्यो।
ल हेर्नु। ल हजुरलाई पनि है। ल हामी यहाँ अब भुजुङ गाउँ
है। हामी भुर्जुङ गाउँ जाँदैछौँ राजु भाइसँग।
एकदमै सन्तोष हुनु पर्यो के अरे, निरोगी भएर अब तिमीहरू कहिल्यै झैझगडा नहोस्, तिमीहरूको दम्पति जीवन सधैँ खुसी खुसी होस्, हामी यही भन्छ।
बिस्तारै बिस्तारै। नमस्ते। ल हाम्रो बाजेले हेर्नु आशीर्वाद दिइरहेछ भट्टाएर।
परिवारमा अलिकति मेल नभयो भने पनि अलिकति झ्याउ हुन्छ,
ल अब हामी हिँड्न लाग्यो यहाँ।
मेलमिसो राम्रो छ जे होस्।
ओए मान्छे गर्नु त, म त अब पछि फर्किनु नसक्ने भयो।
ल अहिले फाइनली हामी घले गाउँको यात्राबाट हामी अहिले लगभग 45 मिनटमा हामी भुजुङ गाउँ आइपुग्यो है। यो चाहिँ बस स्टेसन हो, गाउँ चाहिँ अलि तल छ यहाँबाट थोरै तल। ल यहाँ बेगनासको गाडी पनि छ, दुईवटा गइसक्यो है। ल ठुलो गाडी
हिजो आएको क्या है?
यिनीहरू हामी सँगसँगै आएको थियो नि।
आइपुग्यो हामी ल।
ल फाइनली हामी भुजुङ गाउँ।
ड्राइभर साहबले अब फोटो खिच्दैछ, भिडियो गर्दैछ। अब हामी भुजुङ आयो, अप्ठ्यारो त रहेछ तर ड्राइभर साहबले ल्याइदिनु भयो, धेरै धेरै thank you तपाईँलाई है, खुसी लाग्यो।
सकभर एक घन्टामा आउने हो, टिकटक वाला के के वालाहरू एक घन्टामा आउने, जहाँ घडी हेर्ने एक घन्टामा आउने।
त्यस्तो गहिरोमा पो रहेछ।
अहिले फेरि एउटा भोकै बस्नु सक्दैन।
ए पुरै ठाडै छ। ए
पछि हराउने होइन है, 11 बजे आइपुग्थ्यो यहाँ।
टिका सिका लाएर हेर्नु, खाता साता लाएर। ए कहाँ हो तपाईँहरू, बिहामा आएको हो?
बिहामै आएको युट्युबरको बिहामा आएको केटी। अब राजु युट्युबर।
मेरो लागि केटी खोज्न जाँदैछ है, केटी हेर्न। ल फेरि ल यहाँ हिजो हामीसँगै आएको गाडीहरू अलिकति छ चाहिँ। ल लम्बु पनि आइपुग्यो, 67 87। हामी अहिले चारवटा गाडी भयो यहाँ, दुईवटा बेगनासको दुईवटा नगरको। ल रामबजार तम्बु समाज आमा टोलीहरू। ल हाम्रो रामबजार टोलीहरू खाना खानलाई झर्दैछ है तल है।
टावर जान फेरि यहाँबाट यता जानुपर्छ है।
झर्दैछ है।
म यहाँबाट झरेर यतातिर गएर उता टावर हेरौँ न पहिला।
ल अलि धेरै खाना आउने है फेरि तल उक्लिन सक्दैन फेरि।
त्यो गाडीको धेरै हेर्नु नपर्ने। ओ त्यो कालीलाई फोन गरेर यहाँ गुरु पाखा।
ल अहिले भुजुङ गाउँ म चाहिँ पेलुसङतिर आएको, अस्तिको ठाउँबाट भिडियो गर्नलाई म अहिले हिँड्दैछु। यहाँ थोरै अगाडि चियाबारी पनि छ। फेरि पनि म भुजुङ गाउँ आएको छु, अस्ति पनि आएको। यसमा पार्ट 1 पार्ट 2 भयो, म दुईचोटि भयो। हिँड्दैछु बाटोतिर, के हेर्नु न त लट्ठी जान्छ। ल अब म त्यहाँ गएर भिडियो गर्छु गाउँतिरको फेरि। ल फाइनली फेरि पनि बुजुर्ग गाउँ है, यो बुजुर्ग यो बारी हेर्नु होला, यो पऱ्यो गाउँ है, त्यो हाइड्रो पावर। म चाहिँ यहाँ माथिबाट भिडियो बनाउँदै हो अहिले। अस्ति पनि यहाँ आएर भिडियो बनाएको। यहाँ मर्मत हुँदैछ काम। बारी हेर्नु कति राम्रो छ बारी, यो सब मकै रोपिरहेको छ, मकैको सिजन हो। चाहिँ गाउँ पऱ्यो बुजुर्ग गाउँ। उहाँहरू चाहिँ खेती गर्न चाहिँ यहाँ जान्छ है, बिहान जान्छ, एकचोटि बेलुका आउँछ, घर काम भएन भने, पाहुनाहरू भएन भने। सो गाइज कस्तो लाग्छ तपाईँहरू आउँदाखेरि मलाई सम्झिनु होला राजु गुरुङलाई। यो चाहिँ गाडी बाइक जिपहरू पार्किङ गर्ने ठाउँ। बाटो चाहिँ अलिकति यो घुम्तीमा अप्ठ्यारो छ भनेर हामीले चाहिँ अघि मैले बनाएको थिएँ नि भिडियो, बस पार्क माथि छ। फर्किएँ भुजुङ गाउँबाट फर्किँदै हो म अहिले। यहाँ तल गएन, ठाडै ओह्रालो छ, त्यही भएर गाउँको भिडियो माथि हेरेँ, उहाँ पनि अब यसरी हिँडेर भिडियो गर्नुपर्छ। त्यही भएर अब म यहाँ त हिँड्यो थोरै। यो चिया बगान सबै यो चियाबारी। अहिले म चियाबारीमा हो ठ्याक्क। यो माथि, यो तल अनि माथि, अलिकति माथि पनि छ, थुप्रै छ। जुगल आउँछु भने डर आउने। ल हेर्नु चियाबारी। अब लाग्छु म निवासतिर, गाडीतिर, बस स्टेसनतिर। सो गाइज अब नेक्स्ट भिडियो चाहिँ कता हुन्छ अब यहाँबाट हिँडिसकेपछि। ल हामी भुजुङ गाउँबाट हिँड्ने है। अब बिस्तारै बिस्तारै ढलक ढलक गर्दै हिँड्ने हो। हामी चाहिँ अब बेसी सहर गएर हिजोको ठाउँमा गएर खाना खाने हो।
यो
भुजुङ गाउँ
गाडी त तल जाँदो रहेछ बाबु।
हो र।
उताबाट।
ल उकालो उक्ल्यो हामी भुजुङ गाउँबाट भर्खरै हिँडेको है। बाटो यस्तै हो पुरै, के नि गाह्रो छ। गाह्रो छ, गाह्रो बाटो त बन्दैछ है।
पहिला प्लास्टिक आएपछि चुनेको।
अब हामी यहाँबाट लगभग 2 घन्टा लाग्छ होला बेसर पुग्न। त्यसपछि खाना खाएर हामी सिधै पोखरा रिटर्न।
गाडी तलै गएको रहेछ।
राम्रो रहेछ दाइ बाटो।
राम्रो रहेछ।
ल खै त अरू मान्छे हाम्रो। ल दुईजना हिँड्दैछ, यही हो यी बाटो। ल हेर्नु बाटो।
उकालो त पछाडि त।
ल भोक लाग्यो छिटो झरप त। ल अहिले फाइनल्ली हामी खाना खाने ठाउँ आइपुग्यो। हामी बेसर बस पार्कमा हो। अब यहाँबाट खाना खाएर टक्क रफ्तार हिँड्नु पर्छ। 2 घन्टामा ठ्याक्कै यहाँ आइपुग्यो क्या हामी। घले गाउँबाट है, भुजुङ गाउँको त अझै कुरै नगरौँ।
खाना खाएर रफ्तार यहाँ फेरि गर्मी छ। ल अहिले हामी भुजुङ गाउँबाट फर्किने क्रममा हामी लगभग 2.5 घन्टाको यात्रामा हामी चाहिँ अहिले बेसी सहर बस पार्कमा खाना खाँदैछौँ। यो चाहिँ किचन रुम हो उहाँहरूको होइन। एकदम उहाँहरूले पनि 2-3 छाक खाइसक्यो, खुवाइसक्यो पनि, खुसी लाग्छ यहाँ आउँदा। ल आज चाहिँ वेटिङमा बस्न परेन, त्यति खुसी लाग्यो है। ल बिस्तारै बिस्तारै खाना आउँदैछ, टन्न खानु होला। अब पोखरा पुग्ने डाइरेक्ट, अनि घर गएर आनन्द।
अब त अझै छिटो लानु पऱ्यो।
अहिले फाइनली हामी सक्रबास भन्ने ठाउँमा आयो। अस्ति पनि यहीँको भिडियो हुन्थ्यो, यहाँ चाहिँ दुईवटा छ दोकान। डेन्जर पानी परेको, ए पानी त होइन, ए तर्सिरहेको पानी देखेर आमामा म त रुखहरू ढल्छ कि भन्ने पिर लाग्थ्यो, अरू त केही होइन, म त रुखहरू ढल्छ कि भन्ने पिर लाग्थ्यो पानी। यस्तो बवाल पानी परेको, ठ्याक्क करुप्टादेखि यता लागेपछि यो सक्रबास भन्ने ठाउँसम्म यस्तो बवाल पानी परेको। अहिले यहाँ एकछिन रोकिराखेको छु, गाडी पनि सफा भयो पानी परेर। अब हामी चाहिँ यहाँ अब 1 घन्टामा पोखरा पुग्छ, ठिकै छ। कति बजे? 4:30, 4:30, 5:30 बजीतिर, 6 बजीभित्र चाहिँ घर पुग्छ भन्ने आश लागिरहेको छ। हामी चाहिँ आज घले गाउँ, भुजुङ गाउँ, भुजुङ गाउँबाट हिँडेको लगभग कति बजी हिँडेको भने 11 त्यस्तै 11, 11, 11:15 बजीतिर हिँडेको। अहिले 4:30, ल कति 11:30, 12:30, 1:30, 1:30, 4:30, 5 घन्टामा यहाँ आइपुग्यो भनौँ न। हामी सर्टकट बाटो आएको। अब यो अन्तिम लास्ट लास्ट जस्तै भिडियो, अब उहाँ घर गएपछि इन्डिङ भिडियो हुन्छ होला उहाँहरूलाई गएपछि।
अनि म
Thank you.
ठाउँमा खानेकुरा खाने ठाउँमा रोक्नुभयो अनि पाउनुभयो, धेरै धेरै धन्यवाद छ।
होटलमा ल लाउ खस्यान र।
फेरि फेरि सम्झिनेछौँ है। हामी हाम्रो अध्यक्ष बुबुले खादा लगाएर हाम्रो भाइलाई
ल हाम्रो बिदाईको कार्यक्रम भइरहेछ।
बिदाई गर्ने बिदाईको कार्यक्रम गर्नेलाई।
ल मेरो बाबुले हामीलाई राम्रो डुलाएर ल्यायो।
सुन्नु सुन्नु
अब फेरि त्यसरी।
ल हस् त बजे। ल
ल बाबु, यो हो। अनि यो चाहिँ के दिन्छ चुकाउला
ल अनि चुइनो पिन उचो कोलालाई। ल बाबु आऊ विजय।
जमा अनि
उज्याला
विजय बाबुलाई चु 39 भनिसक्यो है।
उचो बिहान भएर चम मन्जु दिन बिहान।
ल धन्यवाद छ। ल पैसा पाएँ। सो गाइस मेरो यो लास्ट भिडियो हो। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भयो, धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोस् त। पैसा नि पाएको छ वान नाइट टुर घले गाउँ र भुजुङ गाउँ। Bye bye.